जोस पनि चाहिन्छ, तर जोस सँगसँगै राज्यको चाहिँ जिम्मेवारी लिइसकेपछि होस पनि चाहिन्छ।
यो रिहाईले मान्छेहरूमा एक किसिमको एमाले जनहरूमा के लागिरहेको छ, अहिले हामीले जित्यौँ, तिमीले चाहिँ गलत तरिकाले प्रतिशोध साधेको थियो, देख्यौ। अब सरकारलाई पनि लागेको छ, समाउनु त परेको, समाउन त समय त छुटिहाल्यो, नराम्रो भयो।
होइन, यस्तो कुराहरू अब धेरै हुनेवाला छन्, त्यसै कारणले जोस चाहिन्छ, मैले भनिरहेको छु, तर होस पुगाएर, किनभने यहाँको सबै कुरा सेटिङमा थियो हिजो। यो कुरा, यो घन्टीलाई जुन भोट परेको छ, यो सेटिङ तोड्न हो। सेटिङले एज it is राखेर अहिले भनौँ न शेरबहादुरलाई छोयो अरे सम्पत्ति शुद्धिकरणमा, ऊ पनि छुट्छन्, सबै छुट्छन्। तपाईँ एउटा कुरा मान्नुहोस्, म पनि अलिकति राजकाजको छेउ किनारमा बसेको हो होइन, सबैले हिजोको आफ्नो मालिकलाई सेवा दिन तयार छन्। यहाँ सेटिङ छ, हेर्नुहोस्, ठुलो सेटिङ।
नमस्कार, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो संवादमा म कुराकानी गर्दैछु राजनीतिक विश्लेषक, राजनीतिक अध्येता, एकजना टिप्पणीकार, चिरपरिचित व्यक्तित्व पुरञ्जन आचार्य आजको अतिथिको रूपमा स्टुडियोमा मसँग हुनुहुन्छ। आज मात्रै 13 दिनपछि शपथ ग्रहण गरेको अर्को दिन अर्थात् 13 गते शपथ ग्रहण गर्नुभयो, 13 गते राति नै भनौँ या 14 गते बिहान चाहिँ पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक 13 दिनपछि, 13 दिनको हिरासतको बसाइपछि उहाँहरूलाई आज हाजिरी जमानीमा चाहिँ घर परिवारलाई जिम्मा लगाइएको छ। यो पक्राउ र मुद्दा अभियोजन, अब हेर्नुहोस् कति स्ट्रङली तपाईँले त्यसको पृष्ठभूमि तयार गर्नुभयो, जग तयार गर्नुभयो, अभियोजन लगाउनका निम्ति तपाईँहरूको स्टडी कति पुग्यो र यो कति केटाकेटीको खेल जस्तो भयो। यदि साँच्चीकै प्रहरीले इन्भेस्टिगेसनका विभिन्न पाटोहरूलाई स्ट्रङली लगेको भए आज सायद ओलीजी र लेखकजी सहजै छुट्नु हुँदैन थियो होला। तथापि यो भनिरहँदा म अदालतप्रति मेरो उच्च सम्मान छ, अदालतको परमादेश जारी र यथेष्ट प्रमाणहरू नभेटेपछि उहाँहरूले अभियोजन गर्ने थप प्रमाण भेट्नु भएन, मुद्दा अगाडि बढेन, उहाँहरू छुट्नुभयो। यो एउटा पोलिटिकल इभेन्ट पनि भयो र यसलाई पोलिटिकल रिभेन्सको रूपमा, खास गरी प्रतिशोधको यो एउटा घटनाको रूपमा पनि मान्छेहरूले विश्लेषण गरे। र अहिले सरकार जुन गतिमा चाहिँ स्पिडले अगाडि बढ्दै थियो, पछिल्ला 10 दिनलाई तपाईँले क्यालकुलेसन गर्नुभयो भने 10 जना पक्राउ गर्नुभयो, 6 जना छुट्नुभयो। ल हेर्नुहोस्, भनेको यसले के देखाउँछ, उहाँहरूको जुन स्पिड छ त्यो स्पिडले कुन गति समात्यो या समातेन। र अहिले उहाँहरू एउटा नयाँ स्टेप चाल्दै हुनुहुन्छ, सम्पत्ति शुद्धिकरण। पूर्व भिआइपीहरू खास गरी देउबा पत्नी उहाँहरू दम्पतिलाई चाहिँ मुद्दा लगाउने सवालमा केपी ओली, प्रचण्ड लगायतका विभिन्न व्यक्तित्वहरू जो 46-48 साल यता यो एजेन्डा सम्भवतः लाग्छ पुरञ्जन आचार्यजीहरूले पनि उठाउँदै आउनुभएको थियो। यो एजेन्डा अहिले यो सरकारको बटम लाइन देखिन्छ। साथसाथै यो सरकारका 100वटा महत्त्वपूर्ण एउटा क्यालेन्डर उसले बनाएको छ, 100 दिनमा हामी यो यो गर्छौँ भन्ने एउटा क्यालेन्डर बनाएको छ। उसको क्यालेन्डर कति इफेक्टिभली काम गर्छ। म समसामयिक देशको विकसित राजनीति र अहिलेको यो नयाँ सरकारका अगाडिका चुनौती र यो सरकारले लिइरहेका स्टेपहरू, खास गरी आन्तरिक राजनीतिक कूटनीति जुन हिजो मात्रै देख्न मिल्यो कि खास गरी विभिन्न कूटनीतिक नियोगका व्यक्तित्वहरूलाई उहाँहरूले बोलाउनु भयो र पहिलोपटक सिंहदरबारमा, त्यो पनि औपचारिक प्लेटफर्ममा परिचयात्मक रूपमा देखिन्थ्यो, सबैलाई समान हैसियत र एउटा राम्रो कूटनीतिका निम्ति एउटा अर्को पहल कदमी जस्तो देखिन्थ्यो। आज म समग्र विषयवस्तुमा पुरञ्जन आचार्यजीसँग यिनै विषयमा संवाद गर्छु। सर,
धन्यवाद। ठिकठाक छ।
आचार्यज्यू, संवादको सुरुवात गरौँ। खास गरी यो देशको पछिल्लो घटनाक्रमको एउटा बडो तातो एउटा विषय, यो जबरजस्त एउटा ब्रेकिङ न्युज जस्तो पनि छ। शपथ ग्रहणको 12 घन्टा बित्दा नबित्दै उहाँले पूर्व प्रधानमन्त्रीहरू जो जेनजी आन्दोलनको बेला सरकारको नेतृत्व गरिरहनु भएको थियो, उहाँहरू सरकारमा हुँदा जेनजीहरूमाथि गोली चल्यो र ती जेनजीहरूको हत्या भयो। त्यसै अभियोगमा उहाँहरूमाथि धरपकड र पक्राउ पुर्जी लिएर जरुरी पक्राउसहित उहाँहरूलाई पक्राउ गरिएको थियो। 13 दिनपछि अदालतको एउटा परमादेश जारी भयो, उहाँहरू छुट्नुभयो। यो घटनाको पृष्ठभूमि, उहाँहरूमाथिको धरपकड, पक्राउ, मुद्दा अभियोजन र आज उहाँहरूको रिहाई, यो समग्र घटनाप्रति तपाईँको टिप्पणी के हो?
अब यसको पृष्ठभूमि तपाईँले भनिहाल्नुभयो, अलिकति राम्रै गरी भन्नुभयो होइन। सरकार बनिसकेपछि के थियो भने सरकार जोसमा थियो, जोस हुन्छ नि, अब जोस स्वाभाविक थियो। त्यो जोस उसले कहाँबाट पाएको थियो भन्दाखेरि चाहिँ भदौको 23 र 24 गतेको जेनजी आन्दोलनको जोस थियो।
त्यो 23 र 24 गते चाहिँ शहादत प्राप्त गरेका चाहिँ केटाकेटीहरूको त्यो दिनको आन्दोलनको र देशभरिको के थियो भन्दाखेरि चाहिँ त्यो जुन ढङ्गको फायर भएको छ त्यो आगोको रिस क्रोधको चाहिँ एउटा अभिव्यक्ति चाहिँ अस्ति चाहिँ सरकारमा शपथ लिइसकेपछि अभिव्यक्त भएको हो। जोस ठिक थियो, जोस ठिकै थियो। जोसले चाहिँ के गर्छ भने त्यो भित्र भएका आफ्ना आफ्ना चाहिँ रिस राग आवेगहरूलाई चाहिँ च्यानलाइज गर्यो, तर त्यसमा होस थिएन, होइन? होस किन थिएन भन्दा तपाईँले भन्नुभयो 10 जना समातियो, 6 जना छुटे। त्यसैले सडकबाट र चाहिँ आन्दोलनबाट र जोसबाट चाहिँ राजकाजलाई चल्दैन। जोस पनि चाहिन्छ, जोस पनि चाहिन्छ, तर जोस सँगसँगै राज्यको चाहिँ जिम्मेवारी लिइसकेपछि होस पनि चाहिन्छ। अब यहाँ चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ भएको छ कि चाहिँ के चाहिँ भएको छ भनेर भन्दाखेरि चाहिँ ती तमाम चाहिँ पीडितहरू जो चाहिँ त्यो दिन चाहिँ घायल भए, ती या शहादत प्राप्त गरे, ती परिवारहरू, तिनका आफन्त नातागुताहरूलाई यो सरकारले जुन सरकारको चाहिँ राजनीतिक पृष्ठभूमि जेनजी आन्दोलन, त्यसबाट उत्पन्न भएको सुशीला सरकार, सुशीला सरकारले गराएको लेजिटिमेट चाहिँ निर्वाचन, त्यो निर्वाचित भएर आएको 182 को तागत, त्यो तागतले चाहिँ कहीँ न कहीँ चाहिँ भाद्र 23 र 24 गतेलाई एड्रेस नै गर्नुपर्ने थियो। कसरी एड्रेस गर्ने त्यसलाई? इमिडिएटली भन्दाखेरि चाहिँ जोस देखाएर हो। त्यो जोस भनेको चाहिँ तत्कालीन सरकारमा बसेका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भनौँ केपी ओली, जो चाहिँ अहिले पनि 23 र 24 गतेको त्यो आन्दोलनलाई रोस्टमबाटै उनको पार्टीले चाहिँ अनेक किसिमका विदेशी षड्यन्त्र, फाउन्डेसन, यो ऊ या नेपाली सेनामाथि आरोप लगाइरहेका छन्। त्यो केपी ओलीलाई चाहिँ उनीहरूको पर्सपेक्टिभबाट हेर्दाखेरि जुन चाहिँ लाखौँ चाहिँ युवाहरू सडकमा आएका थिए, तिनीहरूको चाहिँ त्यो भित्र बलेको आगोलाई शान्त गर्न पनि तत्कालीन चाहिँ गृहमन्त्री र तत्कालीन प्रधानमन्त्री केपी ओली र रमेश लेखकलाई समात्नको लागि उनीहरूको लागि चाहिँ बाध्यात्मक थियो। तर त्यसमा के थियो भनेर भन्दाखेरि तपाईँले भने जस्तो चाहिँ त्यसमा अध्ययन अनुसन्धान गरेर त्यसलाई टुङ्गोमा पुगाउने, किनभने 24 गतेको त केही भएकै छैन नि अध्ययन अनुसन्धान।
उहाँहरूकै भाषा सापट्टि ल्याउँ, माछा पक्रियौँ, माछा पक्रिएर उहाँहरूले जालमा त एकछिन राख्नुभयो, माछा फुत्क्यो फुत्क्यो भने जाल कमजोर थियो या तपाईँले जाल हान्न जान्नु भएन या जान्नुभयो तर त्यसको चाहिँ तरिका मिलेन, के हो?
होइन होइन, यो मलाई लाग्छ त्यति चाहिँ थाहा नपाउने या मूर्ख होइनन्, उनीहरूलाई थाहा थियो के छ भन्दा यसरी समात्दाखेरि चाहिँ न्यायालयले छोड्छ भन्ने थाहा थियो उनीहरूलाई, थाहा थियो।
थाहा थियो तर पनि उहाँहरूले समात्नुभयो,
तर पनि के थियो भने उनीहरूलाई नै बाध्यता थियो। सरकार बनेको छ, सरकार बनेको छ, अब के भयो, अब उनीहरूले धेरै ठुलो फेस थियो भने उनीहरूले त एक्सन गरे।
केही गरेन, ए तिमीले के गर्यौ भन्ने त्यो जनदबाबलाई चाहिँ फेस सेभिङ भयो होइन, उहाँहरूको फेस सेभ भयो।
अब अदालत के हो भने नेपालको अदालतले सधैँ चाहिँ अपराधीहरूलाई छोड्छ भन्ने एउटा चाहिँ मान्यता चाहिँ युवाहरूमा जाने खतरा भयो। अब चाहिँ अब यो एउटा डेन्जर चाहिँ अब अपराधी त उहाँ होइन, अपराधी त भएर उहाँलाई चाहिँ त्यो चाहिँ अनुसन्धानबाट त्यो कुरा इस्ट्याब्लिसै भएको छैन कि केपी ओलीलाई समात्नुपर्छ भन्ने। तर कुरा के छ भनेर भन्दाखेरि चाहिँ नेपालका राज्यका अरू अयव्ययहरू तपाईँ यसो ख्याल गर्नुहोस् है त, यहाँनिर चाहिँ 182 कहाँ छ उनीहरूको भन्दा प्रतिनिधि सभामा छ। त्यसले सरकार त बन्छ तर त्यसले राज्य चल्दैन। राज्यको चाहिँ सम्पूर्ण अङ्गहरू, इन्स्टिट्युसनहरू त हिजोको भागबन्डामा छ, होइन? यसका ऐन नियम कानुनहरू चाहिँ हिजोका मानिसहरूले चाहिँ आफ्नो अनुकूलले बनाएका छन्, होइन? त्यहाँ त कहीँ केही पनि परिवर्तन भएको छैन नि।
त्यो त ह्याङ बाँकी छ नि त त्यहाँ।
त्यो त everything is as it is, होइन?
हो।
व्यक्ति पनि एज it is छ, ऐन कानुन पनि एज it is छ। यसमा बडो राम्रो छ चाहिँ लेनिनले आफ्नो दाजुलाई जब चाहिँ जारसाईले चाहिँ झुन्ड्याउँछ, झुन्ड्याउँदाखेरि चाहिँ यसले हतार गरेर चाहिँ यो चाहिँ एउटा क्रान्तिको रूप लियो, होइन? हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ राज्य सत्ता मात्रै होइन, राज्य सत्तालाई सपोर्ट गरिरहेका जति पनि अङ्गहरू छन् ती सबैलाई परिवर्तन नगर्ने हो भने त हामी जुन बेला पनि झुन्डिन्छौँ, हामी नै झुन्डिन्छौँ सत्ताका अयव्ययहरूबाट। जस्तो अहिले गलत मनसायले या प्रतिशोधको भावनाले के अरे चाहिँ गृहमन्त्रीले हिजोको 5 पटक प्रधानमन्त्री भएको पूर्व चाहिँ प्रधानमन्त्रीलाई अनावश्यक रूपमा दुःख दियो, जेल दियो भनेर यो ऊमाथि पनि मुद्दा चल्ने स्थिति आउन सक्छ। त्यसै कारणले पहिला जुन इन्स्टिट्युसनहरू चाहिँ अहिलेको सरकारले पाएको छ त्यसमा निर्धक्क र ढुक्क भएर के कुरा उनीहरूले बुझ्नुपर्छ भने यो इन्स्टिट्युसन क्रिएट गरेको चाहिँ हिजोको भागभन्डावाला सरकारले हो, सरकारले हो। र यसको उद्देश्य के थियो भने एउटा भिसियस सर्कल थियो। भिसियस सर्कल कस्तो थियो भन्दाखेरि चाहिँ सत्ता कार्यकारिणीबाट चाहिँ आफू र आफन्तहरूलाई केही गर्ने, आफ्ना चाहिँ आसेपासेहरूलाई, तिनीहरू के गरी ट्र्यापमा पर्न खोजे भने अख्तियारले त्यसलाई नछुने, अख्तियारले केही गरी छोइहाले भने सुप्रिम कोर्टमा आफ्ना चाहिँ भागबन्डाका न्यायाधीश राखेको छ त्यसबाट उन्मुक्ति दिने। यो हिजोको यो विशेष सर्किलमा चाहिँ एक रत्ती पनि छोएको छैन। अब यहाँ आयो चाहिँ आत्मा परिवर्तनको कुरा। त जनताले 50% भोट दिएको यो पार्टी, यो सरकारलाई देखेर के त त्यहाँ बस्ने, अदालतमा बस्ने या चाहिँ तपाईँलाई भन्नुहोस् चाहिँ अख्तियारमा बस्ने या यी सम्पूर्ण चाहिँ संवैधानिक अङ्गदेखि लिएर कूटनीतिक नियोगमा बस्नेहरूको हृदय परिवर्तन भयो होला त? अब यिनीहरूको लागि म सहयोगी बनौँ भन्ने भावना जाग्यो होला त भन्दा यो कुरा चाहिँ फेरि माओले के भनेका छन् भने यो कहिले जाग्दैन भन्छन्। यो चाहिँ माओ सेतुङले चाहिँ एउटा किसानलाई बडो दया लागेछ, सर्पको सानो बच्चा देखेछ कोब्राको, सब यसलाई त मार्नु हुँदैन, यसले त के टोक्ला र भनेर आफ्नो पछाडिको जेबमा राखेछन्, बिर्सिएछ, कथा हो। अनि दिन बित्दै जाँदा त्यो सर्प चाहिँ
मोटाउँदै गयो, ठुलो हुँदै गयो,
मोटाउँदै गयो, अनि त्यसले चाहिँ त्यो किसानलाई डसेर मार्यो।
मार्यो।
ठिक नेपालका राज्य संयन्त्रमा बस्नेहरूले जुन दिन मौका पाउँछन् यो अहिलेको चाहिँ यो के सरकार, बालेन सरकारलाई त्यसै गरी ठुङ्छन्। त्यसै कारणले मलाई लाग्छ त्यो बुझेर होला यो पार्टीको अध्यक्षले रोस्टमबाट उभिएर बडो राम्रो शानदार चाहिँ भाषण दिएर र त्यसमा के चाहिँ एउटा भनेका छन् भने हिजोको सरकारले भागबन्डामा नियुक्ति गरेकाहरूले तपाईँहरूले आफ्नो नैतिकताको आधारमा ती पदहरूबाट चाहिँ आफूलाई मुक्त गरेर हामीलाई सहयोग गर्नुहोस् भनेका छन्। एकजनाले पनि गरेनन्। एउटा धर्मेन्द्र झा भन्नेले राष्ट्रिय समाचार समितिकाले चाहिँ त्यसलाई पालन गरे, त्योभन्दा अगाडि नै दिए उनले राजीनामा, त्यो भन्नुभन्दा सायद त्यसैको आसपासकै अगाडि।
हो,
तर यहाँनिर चाहिँ नेपालको ग्रस मोरल क्यारेक्टर चाहिँ देखिन्छ। अब अहिले जुन चाहिँ तपाईँले भन्नुभयो गृहमन्त्री र चाहिँ उसको, यिनीहरू निर्दोषै थिए होलान् एकछिनलाई मानौँ। यिनीहरू चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो दिनको लागि जिम्मेवार पनि छैनन् होला, त्यो पनि मानौँ। तर प्रश्न त उठ्छ नि को जिम्मेवार थियो भनेर, त्यो 23 गतेको लागि।
यो रिहाईले मान्छेहरूमा एक किसिमको एमाले जनहरूमा के लागिरहेको छ, अहिले हामीले जित्यौँ, तिमीले चाहिँ गलत तरिकाले प्रतिशोध साधेको थियो, देख्यौ। अब सरकारलाई पनि लागेको छ, समाउनु त परेको, समाउन त समय त छुटिहाल्यो, त कस्तो नराम्रो भयो।
होइन, अब यस्तो कुराहरू अब धेरै हुनेवाला छन्। त्यसै कारणले जोस चाहिन्छ, मैले भनिरहेको छु, तर होस पुगाएर। किनभने यहाँको सबै कुरा सेटिङमा थियो हिजो। यो कुरा, यो घन्टीलाई जुन भोट परेको छ यो सेटिङ तोड्न हो। सेटिङलाई एज it is राखेर अहिले भनौँ न शेरबहादुरलाई छोयो अरे सम्पत्ति शुद्धिकरणमा, ऊ पनि छुट्छन्, सबै छुट्छन्।
हो,
तपाईँ एउटा कुरा मान्नुहोस्, म पनि अलिकति राजकाजको छेउ किनारमा बसेको हो होइन, सबै सबैले हिजोको आफ्नो मालिकलाई सेवा दिन तयार छन्। यहाँ सेटिङ छ हेर्नुहोस्, ठुलो सेटिङ, खालि त्यो के चाहिँ भट्टलाई र चाहिँ मात्रै सेटर चाहिँ सेटिङ गर्ने भन्ने बुझ्छन्, त्यो होइन। यो राज्यलाई यो इन्स्टिट्युसन जुन छ नि नेपालको, यो कस्तो हुन्छ भने चाहिँ कुनै पनि चाहिँ मुलुक चाहिँ लाई चाहिँ बर्बाद गर्नु छ भने त्यो इन्स्टिट्युसनमा चाहिँ यस्तै किसिमले सेटिङ गरेर हाल्नुहोस्। इन्स्टिट्युसनले के गर्छ भने त्यसले लिएको जिम्मेवारीबाट त्यसले लिएको जुन स्ट्रेन्थ हुन्छ नि, शक्ति, त्यो शक्ति त्यसले आफ्नो लागि प्रयोग गर्छ, आफ्नो लागि, त्यो राष्ट्रको लागि, जनताको लागि प्रयोग गर्दैन।
यो तोड्न सक्नुहुन्छ बालेनजीले? तपाईँलाई लाग्छ यति ठुलो जनमत उहाँहरूसँग छ, एराउन्ड तपाईँको नियर 2/3 मेजोरिटी उहाँहरूको हातमा छ, के गर्न सक्नुहुन्छ उहाँहरूले, के गर्न सक्नुहुन्न पुरञ्जन आचार्यज्यू?
उहाँले ऐन कानुनहरू तुरुन्तै चाहिँ तल्लो सदनमा लगेर पहिला सुरु सबै चेन्ज गर्नुपर्छ। कतिसम्म चेन्ज गर्न सक्ने हो यो त एकदमै चाहिँ चुनावको रिजल्ट आउँदा आउँदै तयार गर्ने र अबको पार्लियामेन्टमा लिएर गएर चाहिँ पहिला सुरु यो नेपालको ऐन कानुन नियम यो कसको लागि बनेको छ? यो हिजोको यो ओलिगार्कीलाई, यो अल्पतन्त्रको लागि बनेको छ। यो आम नेपालीको लागि हिजोको ऐन नियम कानुनहरू बहुत कम बनेको छन्। एकपल्ट यसलाई चाहिँ निहालेर हेर्नुपर्छ। संविधान पनि त्यस्तै खालको छ। संविधानले पनि, संविधानमा किन चाहिँ कसैको बहुमत नआउने गरेर राखेको थिए, त्यो मात्रै अहिले टुटेको हो नि।
हो,
नभए त यो चाहिँ यो संविधानले कसैको पनि बहुमत आउँदैन भन्ने न्यारेटिभ त इस्ट्याब्लिस भइसकेको थियो नि, होइन?
हो,
त त्यो नआउँदाखेरि के हुन्छ भने भागभन्डाबाट सरकार बन्ने हो। यसै गरी सेटिङ भइरहने भयो।
सेटिङ भइरहने भयो,
सेटिङ कहाँ कहाँ हुने भयो भन्दा सेटिङ भइरहेको सेटिङ जोगिने भयो, नयाँ सेटिङ सबै ठाउँमा भागभन्डा हुने भयो।
थप ठाउँमा चाहिँ भागभन्डा हुने भयो।
त्रिभुवन विश्वविद्यालयदेखि विराटनगरको महेन्द्र मोरङ कलेजदेखि लिएर तपाईँ हस्पिटलको चाहिँ मेडिकल सुप्रिन्टेन्डेन्टसम्म पनि चाहिँ त्यो सेटिङबाट आज 20-25 वर्षदेखि नेपाल आक्रान्त थियो। अब मलाई चाहिँ यो लागेको थियो यो छुट्नु त हेर्नुहोस् यो यति स्वाभाविक हो, यति दिन किन थुनो भन्ने प्रश्न आउँछ।
यो जे सरकारको एक्सन छ, अब यसलाई चाहिँ तपाईँ रियल एक्सन भन्नुहुन्छ कि स्टन्टको एक्सन भन्नुहुन्छ तपाईँ?
होइन, यो बाध्यताको म रियल र स्टन्ट दुटै भन्दिनँ।
बाध्यता
यो जेनजीलाई पनि बाध्यता थियो, किनभने उसको लेजिटिमेसी इस्ट्याब्लिसै हुँदैन थियो। अब अहिले त के छ भन्दाखेरि चाहिँ सरकारले गरेको हो, सुदन गुरुङले गर्दै थिए, जो जेनजीको सही प्रतिनिधित्व हो यो सरकारमा। मैले उनलाई सडकमा देखेको छु जेनजी आन्दोलनमा, सडकमै, मेरो त्यही छेउछाउमै घर छ।
त यो यहाँनिर मैले रोकेँ तपाईँलाई आचार्यज्यू, यो जुन विषयमा चाहिँ धेरै मान्छेहरूले के भन्यो भने सुधन गुरुङ लगायतका व्यक्तिहरूले जेनजी आन्दोलनलाई हाइजेक गरे भन्ने पनि आरोप त उहाँमाथि लाग्यो होइन।
अब आन्दोलनको अग्रिम मोर्चामा उनीहरूलाई देखेको मैले आफ्नै आँखाले भिजीमा थिएँ।
पानी बाँड्न गएको मान्छे कसरी लिडर भयो भन्ने सम्मका भने भन्नु खोजेँ। यो देखेको घटनाको मैले दृष्टान्त मात्रै तपाईँलाई अलिकति क्लियर गर्न खोजेँ।
होइन होइन त्यो कुरा अब थाहा छैन त्यो मलाई, तर मैले अब जो आन्दोलनको घायलहरूलाई हेर्न जाने सुशीला कार्की त प्रधानमन्त्री भएकी छिन् भन्ने त्यो त लिडरै हो नि, सडकमै थियो नि, होइन?
त्यो त लिडरै हो उहाँ। त्यो गृहमन्त्री बनेपछि उहाँले एक्सन लिनुभयो। अहिले जो यो सरकारले एउटा यसलाई सम्भव त लाग्छ अब उहाँहरूले एउटा पावरफुल बडी नै बनाउने या आयोग बनाएर जाने भन्नुभएको छ। हिजो आज मात्रै यो समाचार पनि बाहिर आयो र पत्र पनि बाहिर आइसकेको छ, देउबा दम्पतिलाई चाहिँ अब पक्राउ गर्ने, इन्टरपोल लाएर हुन्छ कि कसरी हुन्छ पक्राउ गर्ने, उहाँहरूको घरमा भेटिएको सम्पत्ति लगायतका विषयहरू र उहाँहरूको सम्पत्तिमाथि छानबिन गरे। उहाँ मात्रै होइन, पूर्व प्रधानमन्त्रीहरू र पूर्व भिआइपीहरू, अर्थात् अझ उहाँहरूले त 46 48 यताका सबै उच्च पदस्थहरूमाथि चाहिँ छानबिन गर्ने जुन एउटा बटम लाइन र चुनावी एजेन्डा पनि थियो उहाँहरूको, यसमा कति सफल हुनुहुन्छ लाग्छ तपाईँले उहाँहरू, यो सरकार विशेष त
भने यसो सफलताको म कामना गर्दछु। नेपालका शासक र प्रशासकहरूमाथि एकपल्ट यो खालि के छ, यिनीहरूलाई चाहिँ दण्ड दिन या चाहिँ यिनीहरूलाई चाहिँ जेलमा हाल्न होइन क्या, भावी पुस्तालाई पनि यी दुवैबाट, शासकबाट पनि प्रशासकबाट पनि, होइन, यी दुवैबाट चाहिँ डेलिभरी दिनुपर्छ। गलत काम गर्नु हुँदैन, कुशासन गर्नु हुँदैन, होइन, सुशासन नै दिनुपर्छ भनेर भन्ने एउटा मानक स्थापित गर्न पनि मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो सुरुबाट होइन क्या, 46 सालबाट होइन, लास्टबाट 82 81 82बाट सुरु गर्नुपर्छ। 81 82 सुरु गर्दै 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 पछाडि गयो भने मलाई लाग्छ त्यसले के गर्छ भनेर भन्दाखेरि चाहिँ त्यो मान्छेको आँखामा भिजिबल पनि छन्। अब 46 सालमा 47 सालमा छोड्ने भनेको होइन, मैले सुरुवात कहाँबाट गर्नु पर्यो भने शासकको पनि प्रशासकको पनि दुइटै।
टप टु बटम जाने कि बटम टु टप जाने भन्ने तपाईँको अहिले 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 82बाट अगाडि जाउँ भन्ने हो, उहाँहरू माथिबाट आउने कि भन्ने छ अरे क्या?
मलाई चाहिँ टपबाट होइन होइन माथिबाटै होइन।
यही अलिकति गाह्रो हुन्छ, जताबाट आए पनि भयो,
अब 46 सालको परिवर्तनपछि सत्तामा गएकाहरूमध्ये धेरैलाई चाहिँ नभेटिने पनि सकिन्छ, धेरैलाई धेरै किसिमले चाहिँ अब रोगव्याधले पनि सताएको होला अहिले, होइन। त्यहाँबाट जाँदाखेरि धेरै मानवीय पक्षहरूको, दया र करुणाहरूको पक्षहरू हाबी पनि हुन सक्लान्, रिजल्ट कमजोर हुनसक्छ, जस्तो अहिले भयो।
रिजल्ट नआउनु पनि सक्छ नि त। हो,
अहिले बालेन के अरे सरकारले जुन एक्सन गर्यो, एक्सन गरेर देशभरिका चाहिँ युवाहरूलाई खुसी लाग्यो, संसारका नेपाली युवाहरूलाई चाहिँ यो दुईटाको गिरफ्तारीले त चाहिँ म्यासिभ
एकछिनलाई वाइ त भयो,
होइन। अब अहिले के छ त, अहिले उनीहरूले यिनीहरूलाई दोष दिन्छन् त दिँदैनन् नि, यिनीहरूले गर्न खोजेको अदालतले दिएन भन्छ, छोड्यो भन्छन्।
अदालतले छोड्यो, टार्गेटमा अदालत पर्यो।
अब जेनजीको यो चेतनाको यो लेभल छैन कि अदालत कसरी काम गर्छ, स्टेट कसरी काम गर्छ, यो त छैन नि। यो त हामीले
उहाँहरूको माइन्डमा के हुनसक्छ, अदालतमा सेटिङ होला।
अदालत, म तपाईँलाई भनिरहेको छु होइन,
त्यो अदालतमा आगो लाग्नुको कारण पनि त त्यही मध्ये एउटा हुनसक्छ नि त।
त्यो त अदालतको अहिले भर्खर रिटायर भएको प्रधान न्यायाधीश प्रकाश राउतजीले नै भन्नुभएको छ, राउत के अरे प्रकाश राउत, उहाँले भन्नुभएको छ कि यो जलाउने, अदालत जलाउने देशभरिको चाहिँ कहीँ हाम्रा आफ्ना त्रुटिहरूले यो युवाहरूको चाहिँ कोप भाजनमा परेको त होइन। मैले बडो राम्रो भन्नुभएको छ। मैले यो कुरो सुरुदेखि भनिरहेको छु। सुरुदेखि हेर्नुहोस्, नेपालको पार्लियामेन्ट जलेको छ, नेपालको अदालत, पुलिस प्रशासन, यी सबै ठाउँहरूमा चाहिँ युवाहरू प्रताडित जस्तो भएको छन्। धेरै ठाउँमा सरकारी कार्यालयहरूमा त कुरै छैन, होइन, घर घरकै कहानी छ यो। त्यसै कारणले त्यसै चाहिँ जलेको छैन क्या तिनीहरू। त्यसको यो कुराको अध्ययन र युवाहरूको मनोविज्ञानको अध्ययन यो भएको छैन।
यो घटनाको भएको छ, मनोविश्लेषण, सामाजिक विश्लेषण, यो बहुआयामिक विश्लेषण चाहिँ यसले खोज्दछ। त्यो बहुआयामिक विश्लेषण गर्न सक्ने चाहिँ कमिटी गठन गर्नुपर्छ अहिलेको सरकारले।
पुरञ्जन आचार्यज्यू, जस्तो यो सरकारप्रति जनताले दुई तीन कुराका लागि म्यान्डेट दियो जस्तो लाग्छ। यो देश दौरामा हेर्दा पनि, हिँड्दा पनि र मान्छेमा लाग्यो यसपटक परिवर्तन त एउटा नै भइहाल्यो, फर्स्ट त पुरानाभन्दा नयाँलाई हेरौँ। त्यसका अलावा यसका पछाडि केही थिए भने जस्तो सुशासन सिस्टम बसोस्, यो देशमा चाहिँ रोजगारी होस्, मेरो छोराछोरी विदेश जान नपरोस्, अब दुःख नपाइयोस्, शिक्षा स्वास्थ्य रोजगारीमा सरकारले केही गरोस् र केही नेपाल, नयाँ नेपाल या केही परिवर्तन गर्छ कि हुन्छ कि भन्ने एउटा आशाले कङ्ग्रेस, एमाले, माओवादी सबैले मत दिए, राजावादी के गणतन्त्रवादी सबैले दिए र यसको परिणाम त हामीले देख्यौँ। अहिले यो सरकारको अगाडिको चुनौतीको रूपमा यी जे हामीले बहस गऱ्यौँ यो देखिन्छ, तर मान्छेहरूले के खोजिरहेछ भने सिस्टम बस्छ कि बस्दैन, यो महत्त्वपूर्ण कुरा हो। बसाउन सक्नुहुन्छ हुँदैन उहाँहरूले?
प्रयत्न गर्दैछन्। दुईटै कुरा सँगसँगै जान्छ। हेर्नुहोस्, एकातिर सिस्टमलाई सुधार गर्नको लागि अब नेपालको चाहिँ सिस्टम एकदम जेलिएको छ। पहिला त सिस्टमै बुझ्नु पर्यो।
हो,
तीन तहको सिस्टम छ। स्थानीय सरकार तिनवटा छ नेपालमा, स्थानीय छ, प्रदेश छ र माथि छ। स्थानीय र चाहिँ प्रदेशलाई दिनुपर्ने हक अधिकारहरू 10-15 वर्षमा दिएको छैन।
खासै दिइएन,
संविधानमा संहिता बनाएको छ, त्यहाँ एडमिनिस्ट्रेटिभ फेडरलिजम, फिस्कल फेडरलिजमको चाहिँ पार्टहरू होइन छँदै छैन। छ भने पनि ओभरल्यापिङ छ। अब त्यो अलि लामो विषय हुन्छ फेरि त्यो होइन, त्यो एकदम ओभरल्यापिङ छ। भनेको मतलब के छ भन्दाखेरि चाहिँ मुलुकमा जुन 62-63को परिवर्तनलाई परिवर्तनकारी शक्तिहरूले नै रिजेक्ट गरिरहेको अवस्था थियो, खास गरी एडमिनिस्ट्रेटिभ चाहिँ फेडरलिजममा र फिस्कल फेडरलिजममा, र त्यसलाई अपनत्व, सम्पूर्ण रूपमा अपनत्व लिने कुरामा पनि यो कुरा अब सिद्धियो होइन। अब कुरा के आयो भने सिस्टम कसरी डेभलप हुन्छ त? सिस्टम यसमा हेर्नुहोस् चाहिँ एउटा सानो रेफरेन्स दिएर सकौँ।
प्लिज।
अमेरिकामा एउटा सहर छ, नाम पनि अब मैले अहिले भर्खर बिर्सेँ। त्यो सहरको एउटा भाग चाहिँ मेक्सिकोमा पर्छ, अर्को भाग अमेरिकाभित्र पर्छ होइन। त्यहाँ कल्चर एउटै छ, जोग्राफी एउटै छ, एकै ढङ्गका मानिसहरू बस्छन् होइन, उनीहरूको केही फरक छैन। एकापट्टि $5,000 पनि छैन पर क्यापिटा इन्कम, अर्कोपट्टि 36,000 छ। किन छ दुईटाको फरक? यो अध्ययन भएको कुरामा तपाईँलाई भन्दैछु। सहर एउटै छ, सहर एउटै छ, नातागोता एउटै छन्, मान्छे एउटै छ सबै। अब भन्छन् नि कसैले जोग्राफीले कुनै ठाउँ विकासै हुँदैन भन्छन् होइन, जोग्राफिकल डिभिडेन्ड भन्छ कतिपयलाई, जोसँग समुद्र छ त्यो भन्छ। यो त सुरुदेखि नै चलिरहेको थियो। कसैले के भन्छ भने धर्मको कारणले यो चाहिँ हिन्दूहरूले कहिले विकास गर्दैनन् भन्छ। त्यस्तै त्यही थियो। त्यो के कारणले दुईटाको फरक देखियो भने एकातिर इन्स्टिट्युसन र सिस्टमले काम गर्छ अमेरिकापट्टि, त्यहाँका केटाकेटीहरू स्कुल जान्छन्, स्कुलमा पढाइ हुन्छ होइन। त्यहाँ चाहिँ इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ पुँजीपतिहरू चाहिँ निर्धक्क भएर पुँजीपति गर्छन्, इन्भेस्टमेन्ट गर्नेहरूलाई इनिसिएटिभ पनि छ, मोटिभ पनि छ। अर्को मेक्सिकोपट्टि त्यही भूगोल हो, त्यही जनसङ्ख्या हो, एउटै सहर हो, दुर्भाग्यले दुईवटा ठाउँ त्यो बिचमा ब्यारियर छ। अर्कोतिर के छ भनेर भन्दाखेरि चाहिँ त्यहाँ केटाकेटीहरू स्कुल जाँदैनन्, किनभने त्यहाँ स्कुलको स्कुल इन्स्टिट्युसन सिस्टम छैन स्कुलको। मैले के भनेको भने यहाँ चाहिँ यो सरकार चाहिँ 5 वर्ष टिकोस् र यसले सिस्टम बसालोस्। स्कुलमा विद्यार्थीहरू जान्छन् भने त्यहाँ पढाइ होस्, त्यहाँ नेतागिरी नहोस्, त्यो सिस्टमको प्रयत्न भइरहेको छ नि। स्कुलमा अब राजनीति हुनु हुँदैन, स्कुलमा 5 क्लाससम्म एक्जाम हुनु हुँदैन होइन। अगर नेपालमा एउटा मिनिस्ट्री अफ फरेन एफेयर छ भने आजकै एक्जाम्पल दिउँ, इन्स्टिट्युसन हुँदाखेरि $36,000 पर क्यापिटा इन्कम भएको त्यो छ। इन्स्टिट्युसनहरूले काम गर्दाखेरि एउटा देश साउथ कोरिया बन्छ, अर्को देश नर्थ कोरिया बन्छ होइन। हामी देखिरहेका छौँ नि, किनभने दुवै त एउटै हुन्, एउटै रेस, एउटै भ्यालु, साझा इतिहास, तर सिस्टम फरक भएको छ।
तर सिस्टम फरक हुँदाखेरि फरक भयो,
त नेपालमा अहिले यिनीहरूले पाएको यो चाहिँ म्यान्डेट 182को झन्डै 2/3 म्यान्डेट चाहिँ इन्डिभिजुअलले इभेन्ट र हिरोइजम गर्न होइन, पपुलिजम गर्न। यिनीहरूलाई यत्रो म्यान्डेट दिएको सिस्टमलाई चाहिँ सस्टेनेबल सिस्टम डेभलप गर है तिमीहरू।
राइट।
त्यो सिस्टम यस्तो होस् कि भोलि आज अमेरिकामा ट्रम्पले जतिसुकै बिगार्दाखेरि पनि होइन, अब त्यहाँको सिस्टमले चाहिँ उनलाई चाहिँ बिग्रिँदैन, ट्र्याकमा ल्याइहाल्छ।
त्यहाँको सिस्टमले त बिग्रिन दिन्न नि त, ट्र्याकमा ल्याइहाल्छ।
अहिले ल्यायो, अस्ति त उनले चाहिँ ट्विटै गरेका थिए नि, लेखेकै थिए नि, एउटा सबैभन्दा ऐतिहासिक सभ्यता म ध्वस्त पारिदिन्छु भनेर।
हो,
उनले त्यहाँको मिलिट्री कमान्डरलाई चेन्ज गर्नु पर्यो त्यो नमान्दाखेरि, होइन? र पनि उनले सकेनन् त्यो गर्नलाई। पाकिस्तान जस्तो कमजोर आफ्नो चाहिँ सहायकलाई चाहिँ युज गरेर आफू अहिले चाहिँ इरान र इजरायल वारबाट निस्किएर फेस सेभ गरेर भाग्नु पर्यो।
फेस सेभ गर्नु पर्यो।
हेर्नुहोस्, त्यसकारण त्यो कसले गरायो त? त्यो भनेको अमेरिकाको पिपुलहरूले करोडको सङ्ख्यामा जुलुस निकाले आफ्नै देशभित्र।
हो,
त राजा बन्न पाउँदिनस्, त राष्ट्रपति होस्, no king, no king, no king movement चलो।
तँलाई मन लाग्दै हुन पाउनुहोस्, तैँले जहिले पनि गर्न पाउनुहोस्। हो,
त राजा होस् र त दैवीय शक्ति हो र जे मन लाग्यो त्यही गर्ने। स्ट्रिटमा आए। यता इरानमा पनि के भयो, यसपालिको बडो राम्रो छ नि, अमेरिकाको पनि ट्रम्पलाई तहलाउने कुरा, र इरानमा पनि के छ भन्दाखेरि चाहिँ जनता सडकमा आएर त्यो जुन चाहिँ चेन बनाए, ह्युम्यान चेन बनाएपछि त जनता सडकमा आइसकेपछि यहाँ ज्ञानेन्द्रले मात्रै गद्दी छोडेको होइन नि, माओवादीको बन्दुकले थोरै गद्दी छोडेको र यहाँको राजाले पनि, त्यो त जनता सडकमा उत्रेपछि छोडेको हो। त्यो जनता सडकमा उत्रेर ओली पनि भागेको हेलिकप्टरमा, होइन?
जनता त्यति तागतवर हुन्छ।
अब यसलाई सधैँभरि जनता उत्रिँदैनन्।
हो,
अब चाहियो के त, सधैँभरि आन्दोलन पनि गर्नु हुँदैन। सधैँभरिको आन्दोलनले देश त चाहिँ सियारो लोन र चाहिँ त्यो अफ्रिकन कन्ट्री जस्तो असभ्य भइहाल्छ। अब चाहियो के भन्दा यो सारा सिस्टम जुन तहस नहस पारेका छन् र जुन ढङ्गले सिस्टमभित्र चाहिँ धमिराले खाएको छ र यी हिजोको पोलिटिकल पार्टीहरूले जानेर नजानेर भयानक ठुलो किसिमले सिस्टममाथि आक्रमण गरेका छन्, आफ्नै पोलिटिकल सिस्टममाथि पनि आक्रमण गरेका छन्, आफ्नै कार्यकर्ता पार्टीभित्र पनि ठुलो छै छ, होइन?
पार्टीभित्रको विषयमा।
तपाईँलाई चाहिँ के छ भने 30औं वर्षदेखि काङ्ग्रेस भएर बसिरहेको छ, होइन त माओवादीलाई भोट हाल भनिदिएको छ, होइन? मतलब त्यो छ नि एउटा आफ्नै एउटा नैतिक चाहिँ शक्तिलाई, आफ्नो विवेकलाई पनि बन्धक राख्नु परेको थियो हिजोको दिनमा। एमालेको पनि त्यही भएको थियो, राप्रपालाई भोट हाल भनिदिएको छ रियाक्सनरी फोर्सलाई, झापामा त्यही भएको त हो नि। त्यही भएर केपी ओलीले जितेर आउनुभएको थियो योभन्दा पहिले। त अहिले अब यो जुन चाहिँ शक्ति छ, यो जुन चाहिँ 50% म्यान्डेट चाहिँ प्रत्यक्ष पाएको छ, यो निडर भएर रिफर्मतिर लाग्नुपर्छ। रिफर्म भनेको के हो भन्दा एक्सन होइन, रिफर्म चाहिँ पार्लियामेन्टभित्र गर्नुपर्छ। पार्लियामेन्टभित्र सिस्टममाथिको व्यापक रिफर्म, व्यापक। र मुख्य कुरा यो सिस्टम डेभलप गर्ने मानिसहरूले चाहिँ के गरेका छन् भन्दाखेरि चाहिँ फेरि यिनीहरूलाई पनि ट्र्यापमा पार्न सक्छन्।
यहाँनिर मैले तपाईँलेसँग जोड्न चाहेँ, जस्तो सिस्टम बनाउने सवालमा तपाईँले पनि विश्लेषण गर्नुभयो, यो तितो यथार्थ कुरा पनि हो। आज हरेक सेक्टरमा चाहिँ विगतका पोलिटिकल पार्टी या पुराना दलहरूको चाहिँ एउटा एक किसिमको सिन्डिकेट या एक किसिमको सेटिङ छ, ठिक? तपाईँ भन्दै हुनुहुन्छ, हामी भन्दैछौँ सिस्टम बसाइदियोस् यो सरकारले, अरू धेरै केही नगरे पनि यसले करप्सन नगरोस्, सिस्टम डेभलप गरिदियोस्, एज it is यो राम्रो हुँदै जान्छ भविष्यमा। तर के त्यति सहज छ? कङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूको सङ्गठन, भातृ सङ्गठन, विभिन्न शुभेच्छुक सङ्गठन र त्यहाँ भर्ती बनाइएका पात्र या भनौँ खडा गरिएका सङ्गठनहरूको यति जबरजस्त जकडिएको अवस्थामा कसरी सक्छ यो सरकारले?
तिमीहरूलाई
पार्लियामेन्टमा छ, अन्त त छैन नि त।
त्यो मैले बुझिरहेको छु, तिमीहरूलाई सक्दैनौ त्यस, तर सक्ने गरी बहुमत दिन्छु भनेर जनताले दिएका छन्। जनताको यो भरोसा कन्टिन्युसली चाहिँ सपोर्ट चाहिन्छ। यहाँनिरको सपोर्ट, जनताको कन्टिन्युस सपोर्ट भएन भने दुई तिहाईले पनि सक्दैन, त्यो पक्का कुरा छ। अब सपोर्ट कसरी लिने भन्दा जनताले सोचिरहेको, जनताले चाहिरहेको यिनीहरूसँग चाहिँ प्रतिशोध साध्न होइन, यिनीहरूलाई एउटा सिस्टमभित्र हालेर यिनीहरूलाई यो सिस्टमले यिनीहरूलाई एकदम सिस्टमले त अटोमेटिक खुल्छ नि, त्यो त इभल्भबाट हुने हो नि, होइन?
हो हो, एटोमेटिक फाइल खुल्छ नि त। हो
होइन म आएँ यसलाई थुन्छु भने त्यो अस्तिको दिनमा पऱ्यो, त्यो मलाई म त्यो बुद्ध छु, तपाईँ हामीलाई लाग्दो होला सुदन गुरुङले चाहिँ थाहा थिएन र उनलाई किन थाहा नहुनु, उनी पनि 38 वर्षका हुन्, त्यहाँ पुगिसके, एनजिओ चलाएको छन्, उनलाई यो थाहा थियो होला। उनले थाहा नभए पनि उनका छेउछाउका कालो कोटधारीहरूले उनलाई चाहिँ पक्कै भनिसकेको थियो होला कि चाहिँ यो चाहिँ बाटो ठिक होइन भनेर। फेरि राजकाजमा पुगिसकेकोहरूसँग त सबभन्दा नजिक पुग्ने कालो कोटधारी हो नि फेरि नेपालमा, होइन?
हो,
पुग्छन्, थाहा थियो उनलाई, बालेनलाई पनि थाहा छ, होइन?
तर पनि बाध्यता भयो, बाध्यता।
तर पनि के थियो भने त्यो बाध्यता। त्यसै कारणले त्यो बाध्यात्मक स्टेप्सहरू सधैँ लिँदाखेरि जोकर बनिन्छ। अब गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यिनीहरूलाई सिस्टमबाटै हिजोको जुन चाहिँ छ, होइन, त्यो अगर हिजोकै सिस्टमबाट पनि चाहिँ उनीहरूले त्यो ल एन्ड अर्डर मिचेका छन्, त्यहाँ करप्सन गरेका छन्, उनीहरूको जीवन ट्रान्सपरेन्ट छैन, जुन छैन त्यो सबैलाई थाहा छ नि, ट्रान्सपरेन्ट छैन, उनीहरू पिपुलप्रति एकाउन्टेबल भएन भन्ने कुरालाई सिस्टमबाट डेभलप गरौँ। त्यो सिस्टमबाट अगाडि गइसकेपछि सायद अदालत पनि जतिसुकै त्यहाँ चाहिँ के छ भने अदालतलाई पनि के छ भने दबाब पर्छ, ए यो त चाहिँ एकदम ठिक ढङ्गले आएको कुरा छ, हामीलाई हिजो चाहिँ हाम्रो चाहिँ लोयाल्टी चाहिँ काङ्ग्रेस एमालेसँग माओवादीसँग भए पनि भागबन्डाबाट आए पनि अब आउने पाउने पाइसकियो।
रिफर्म हुन सक्छ। जस्तो यहाँनिर जोडौँ, अहिले सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाउने सवालमा विगतमा उहाँ राष्ट्र ब्याङ्कमा अलिअलि अवसरबाट वञ्चित हुनुभएको थियो गुणाकरजी, उहाँलाई अहिले ल्याएर राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाउने काम चाहिँ यो सरकारले गरेको छ। सरकारको अर्थमन्त्री हुनुहुन्छ अहिले डाक्टर स्वर्णिम वाग्लेजी। अब तिनजना विज्ञ हुनुहुन्छ, डाक्टर गुणाकरजी भयो, डाक्टर स्वर्णिमजी भयो र राष्ट्र ब्याङ्कको गभर्नर हुनुहुन्छ विश्व पौडेलजी। यो अर्थतन्त्र पनि उहाँहरूलाई सुधार्नु छ। यो रिफर्मको सवालमा सायद मलाई लाग्छ अब भिसीहरूको पनि बाँकी छ, अदालतको पनि प्रधान न्यायाधीशको सिट खाली भएको छ, अख्तियार प्रमुखहरू यी लगायतको विषय संवैधानिक नियुक्ति गर्नुपर्नेछ। आज उपसभामुखको विषयमा पनि उहाँहरूको लब लब कसलाई दिने भन्ने किसिमको टेन्टेटिभ होला पनि, त्यसपछि एउटा फुलफिल हुनेछ संवैधानिक परिषदका निम्ति र त्यसपछि उहाँहरूले त्यो अगाडि बढाउनु होला संवैधानिक त्यो नियुक्तिका लागि न्याय परिषदपछि। सर, मैले यो तपाईँसँग जान्न चाहेको विषय, यो जो सरकार अहिले अगाडि बढ्न खोज्दैछ, जसरी गर्न खोज्दैछ, यसका लागि आन्तरिक शक्तिको ब्यालेन्स कसरी मिलाउने त? किनभने कङ्ग्रेस एमाले माओवादीसँगको यसको संवाद त्यति हुन सकेको देखिन्न। हेर्नुहोस्, खास गरी प्रधानमन्त्रीको तहबाट इन्टरनेसनल रूपमा चाहिँ हिजो मात्रै उहाँहरूले कूटनीतिक नियोगका व्यक्तिहरूलाई बोलाउनु भयो, साक्षात्कार भयो, परिचयात्मक भयो। आन्तरिक पोलिटिकल पार्टी बढी महत्त्वपूर्ण हुन्छ कि जियो पोलिटिकल शक्तिहरूको या भनौँ यो पावरहरूलाई ब्यालेन्स गर्ने कुरा?
आन्तरिक
आन्तरिक
आन्तरिक भनेको पनि छन् संसारका ठुला प्रसिद्ध दार्शनिकहरूले, पोलिटिकल साइन्टिस्टहरूले पनि चाहिँ domestic politics is real politics भन्छ। तपाईँको डोमेस्टिक पोलिटिक्समा जितिरहेको छ भने आज बालेनले यहाँ जितिरहेका छन्, सबै 17वटा चाहिँ एम्बेसडरहरू त्यहाँ आए बसे होइन, नयाँ प्रणाली सुरु गरे नयाँ नेपालमा। नभए चाहिँ मैले देखेको छु एक्ला एक्लै भेट्थे, निजी कुराहरू गर्थे, मतलब त्यस्तो थुप्रै थियो, अब राष्ट्रको कुरा पनि गर्थे होलान् होइन।
एक्लै एक्लै
तर यो एउटा किनभने अनि त्यसले के हुन्थ्यो भने इन्स्टिट्युसनल मेमोरीमा जिरो। अब अहिले त परराष्ट्र मन्त्रालयको मान्छे पनि छन् त्यहाँ, त्यो सबै रिपोर्टिङ त्यहाँ परराष्ट्र मन्त्रालयमा लेखेर चाहिँ राख्नुपर्छ। नेपालको अर्को ठुलो समस्या छ नि, यो तपाईँको टेलिभिजन मार्फतबाट यो सरकारमा बस्नेहरूलाई, खास गरी परराष्ट्र मन्त्रालयलाई, नेपालको जियोपोलिटिक्स एकदमै विक आज यतिखेर भल्नेरेबल। यो किन भएको छ भने नेपालको परराष्ट्र नीतिको इन्स्टिट्युसनल मेमोरीमा के पनि छैन,
रेकर्डेड छैन,
रेकर्डेड छैन। किनभने नेपालमा अमेरिकन एम्बेसडरलाई भए पनि ब्रिटिस एम्बेसडर प्राइम मिनिस्टरले एक्लै भेट्छन्, अनि उनीहरूको बिचमा कुरा हुन्छ, अनि उनीहरू दुईजना निस्किन्छन्।
उहाँहरूको बिचमा के भयो के भयो।
फेरि यस्तो देश जहाँ चाहिँ सालमा दुईवटा तिनवटा प्राइम मिनिस्टर हुने देशमा होइन, त्यो सबै कुरा सिद्धिन्छ। त्यसै कारणले यो एउटा जुन चाहिँ परम्परा हिजो त्यही हो, सिस्टम चेन्ज भयो। अब अर्कोलाई आएर यसलाई बिथोल्न गाह्रो हुन्छ नि। अब यसलाई कुन कानुन कुन नियमले यही सिस्टमलाई चाहिँ सिस्टमकै रूपमा डेभलप गर्ने, त्यो काम परराष्ट्रको पनि जिम्मेवारी हो र प्रधानमन्त्री कार्यालयको पनि हो। कैयन कुराहरू छन् हेर्नुहोस्, अहिले गर्न खोजिँदैछ होइन, हामीले यो सहयोगै गर्नुपर्छ म भन्छु।
आन्तरिक शक्तिको सवालमा मैले तपाईँसँग जान्न चाहेको, खास गरी पोलिटिकल पार्टीसँग यो सरकारको कस्तो सम्बन्ध स्थापित गर्ने या कसरी जान्छ? स्वयं तपाईँको रविजी त्यति तपाईँको एग्रेसिभ हुन्न, उहाँ मिलाएर जानुपर्छ, देश बनाउनुपर्छ भन्ने हुनुहुन्छ, तर बालेनजी बोल्नुहुन्न यो बारेमा।
अब
तर उहाँको पोलिसी के छ त? अब त्यो कुरो त त्यो हो नि त।
बालेनजीको रहस्यमयता र संवादहीनता चाहिँ मलाई लाग्छ भोलिको दिनमा योभन्दा बढी चाहिँ खुल्दै जाला। किनभने प्रधानमन्त्री पनि चाहिँ केही न केही ट्रान्सपरेन्टै हुनुपर्छ होइन। अब त्यो मेयर चलाउनुको लागि त यथेष्ट थियो होला। अब चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ यी दुइटै तिनटै पार्टीहरूले जुन राजनीतिक चाहिँ धारा देशमा बगाए नि, यो धारा यस्तो बग्यो कि चाहिँ यही कारणले गर्दा आज बालेन यहाँ पुगेको हो। भनेपछि राजनीतिक रूपले बालेन पनि पुग्ने व्यवस्था त कङ्ग्रेस एमालेहरूले माओवादीहरूले त्यो सिर्जना गरे नि होइन, त्यो त अरूले गरेको होइन। त्यसमा त्यो इतिहाससँग त राजनीतिक राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै क्लेम छैन होला, 4 वर्ष अगाडि भएको हो। त्यो बुझाइ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको स्पिचमा भेटिन्छ। बडो म्याच्योर थियो है, त्यो भन्नलाई कन्जुसी गर्नुपर्ने रविजीको स्पिचमा केही कारण छैन होइन।
रविजीको स्टेटमेन्ट।
आज जो प्रतिपक्ष छ भोलि हामीलाई जनताले पनि त्योभन्दा धेरै तल झार्न सक्छन्। त्यसै कारणले हामी न मात्तिने हो न पात्तिने हो, हामी ठिक ढङ्गले जाने हो, सबै कुरा इन्स्टिट्युसनल चाहिँ गर्ने हो। अब प्रतिशोध पनि नगर्ने, उनको बडो चाहिँ ठिक ठिक ढङ्गको ठाउँ टेकेका छन् उनले।
तर अब जुन ढङ्गको पार्टी अध्यक्षको चाहिँ अभिव्यक्ति रोस्टममा उभिएर आइरहेको छ, अब अहिले आउँदा आउँदै यो प्रधानमन्त्रीको चाहिँ जुन चाहिँ एक्सनहरू छ नि, त्यो एक्सनहरूलाई लिएर धेरै चित्त दुखाउनु पर्ने ठाउँ छैन। त्यो ठाउँमै टेकेको हामीलाई लाग्छ, हामीलाई लागेको भन्दा पनि धेरै भइरहेको छ फेरि, होइन? त्यो स्वाभाविकै हो। 35 वर्षको प्राइम मिनिस्टर हामीले पाएका छौँ। हामी अब यो उमेरमा हामीलाई डर पनि लाग्छ यसरी कहीँ चाहिँ केही चाहिँ हुने हो कि भनेर, होइन? किनभने हामी जुन परम्पराबाट आएका छौँ,
हामीले त यो अनुभव गरेका छैनौँ।
हामीले त यस्तो कुरा देखेकै छैन, होइन? यति फटाफट पनि काम हुन्छ र अब अहिले लाइसेन्स लिन जाँदाखेरि यो हुन्छ, अब यो डिजिटल संसारसँग हाम्रो चाहिँ कनेक्सन एकदम पुवर छ, होइन? कैयन कुराहरूमा त यो 50 नआएको मानिसहरू त अहिले नेपालमा त कुहिरेको कागज जस्तो पनि भएको छ नि, होइन?
हो नि, देखि नै छोड्न थाल्यो,
अब 60 नआएको के हो के हो भन्ने। र त्यसले गर्दा इन्टरनल पोलिटिक्समा जस्तो अब भनौँ न, प्रतिपक्षसँग सत्ता पक्षको संवाद एकदम जरुरी छ, प्रधानमन्त्रीकै जरुरी छ, प्रधानमन्त्रीकै। अब भोलि कोही होला कङ्ग्रेसबाट संसदीय दलको नेता कोही होला, त्यो नभइकन नेपाललाई चाहिँ फेरि कस्तो छ भनेर भन्दाखेरि चाहिँ आजको जनमत यो थिर बस्दैन,
सधैँ रहन्छ भन्ने छैन नि त, विगतबाट त्यही छ।
सधैँ रहन्छ भन्ने पनि छैन, होइन? देखिएकै छैन।
हो,
2/3 कसले ल्याएको होइन र? काङ्ग्रेसले पनि ल्याएकै हो 15 सालमा, बहुमत पनि दुईपल्ट ल्याएकै हो, एमाले माओवादीले मिलेर 2/3 ल्याएकै हो, होइन?
एमाले माओवादीले पनि ल्याएकै हो।
तर उनीहरूको पनि त्यो 2/3 दम्बमा त्यो पार्टी नै फुट्यो नि, होइन? त्यस कारण आन्तरिक राजनीतिमा एक सेन्टेन्स भन्नु, आन्तरिक राजनीतिमा इङ्गेज हुनुपर्छ प्रधानमन्त्रीले अरू दलहरूसँग पनि।
पुरञ्जन सर,
मेरो रिक्वेस्ट हो यो चाहिँ, सिरियस रिक्वेस्ट। आन्तरिक राजनीतिमा पनि, अन्तर्राष्ट्रिय राजनीतिमा त सहमति नै चाहिन्छ, राष्ट्रिय सहमति, होइन? त्यो सिस्टम डेभलप गर्न जरुरी छ अन्तर्राष्ट्रिय राजनीतिमा।
यसमा अहिले आचार्यजी उहाँहरू एउटा होमवर्क गरिरहनु भएको छ, खास गरी यो संविधान संशोधनको सवालमा। मैले त्यही भएर तपाईँलाई जोडेको, आन्तरिक पोलिटिकल पावरहरूलाई कसरी मिलाउनुहुन्छ उहाँहरूले भन्ने कुरामा चाहिँ संविधान संशोधन गर्ने सवालमा अहिले असीम शाहजीलाई उहाँहरूले एउटा बहस पत्र तयार गर्नका निम्ति एउटा संयोजक रूपमा उहाँलाई अगाडि सारिएको छ। सम्भवतः लाग्छ उहाँहरूले हामीले भने जस्तो यो रिफर्मिङ गर्ने सवालमा या सिस्टमेटिक तरिकाले डेभलप गर्ने सवालमा यो होमवर्क गर्दै हुनुहुन्छ जस्तो लाग्छ। यसमा अब जस्तो प्रतिनिधि पठाउने सवालमा कङ्ग्रेसले पठाएन, माओवादी त्यसमा अलिअलि पोजिटिभ देखिए पनि एमाले खासै देखिएको छैन। संविधान संशोधन के हो हामीलाई पहिले चाहियो अनि मात्र हामी गर्न दिन्छौँ। यो सवालमा उहाँहरू संविधान संशोधन गर्नका निम्ति कसरी जानुहुन्छ लाग्छ तपाईँलाई, के गर्छ लाग्छ तपाईँलाई बालेनजीले गर्ने?
होइन, अब हेर्नुहोस्, 10 वर्षपछि संविधानलाई चाहिँ फेरि चाहिँ एकपल्ट चाहिँ संशोधन नभने पनि एकपल्ट त्यसलाई समीक्षा कहाँ के यसले चाहिँ बाधा अड्काउ फुकाउ गर्ने भनेर संविधानमै त्यो व्यवस्था गरिएको छ, होइन? संविधानलाई एकपल्ट अब्जर्भ गर्ने र त्यहाँबाट एक दशकपछि अगाडि बढ्ने भनेर संविधानकै यो एउटा चाहिँ इनबिल्ट मेकानिजमै हो यो। त्यसले गर्दा यो त गर्नै पर्यो। अब गर्ने कसरी र त्यसमा चाहिँ को को कसरी सहभागिता हुने भनेर भन्दाखेरि चाहिँ त्यो प्रस्ताव चाहिँ सरकारले राख्नुपर्छ। संविधान संशोधनको कुरा तपाईँहरूले संविधानमै लेख्नुभएको छ, यसलाई कुन बाटोबाट कसरी कहाँसम्म गर्ने, यसमा प्रदेशको स्थानीयको र चाहिँ सङ्घको चाहिँ भूमिकाहरू कसरी चाहिँ भूमिकालाई चाहिँ कसरी चाहिँ इस्टाब्लिस गर्ने यो पनि छ नि त। फेरि यसमा नागरिक समाज कसरी आउँछन्, यसमा चाहिँ स्टेक होल्डरहरूलाई कुन ढङ्गले लिने, त्यो चाहिँ मलाई लाग्छ एकपल्ट संसदभित्र भएका सबै दलहरूसँग बसेर मात्रै सरकारले तोकेको भए राम्रो हुन्थ्यो, तोकेको भए।
हो
अब अहिले चाहिँ के छ भने यो तोकिसकेको छ के असीम शाह तोकिसकेको छ एकजना।
शाह
अब त्यहाँ गएर के हामीले चाहिँ यो ठाउँमा भनेर त्यहाँ बुझाउने हो कि त्यो कुरो चाहिँ हिजोको राजनीतिक दलहरूलाई समस्या पर्न सक्छ। के गर्ने त? असीम शाहको कमिटीमा हामी जाने हो कि होइन? त्यसको वैधानिकता के हो? संविधान संशोधनको लागि असीम शाहलाई तोकिएको छ, त्यो कहाँबाट तोकिएको हो त्यो?
सायद त्यो कमिटी बनाउने सवालमा पार्लियामेन्टभित्रैबाट बनाइदिएको भए सबैलाई एक्सेप्टेबल हुन्थ्यो होला।
अनि पार्लियामेन्टभित्रबाट त बनाउनै पर्छ, त्यसमा त कुनै शङ्कै छैन। त्योभन्दा बाहिर भइरहेकोलाई त सोभरेन चाहिँ पार्लियामेन्ट हो। सोभरेन हाम्रो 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 चाहिँ सोभरेन्टीको प्रयोग चाहिँ कसले गर्छ त?
पार्लियामेन्टले
पार्लियामेन्टले गर्छ नि, होइन? अनि त्यो पार्लियामेन्टलाई चाहिँ अनि संविधान त त्यही पार्लियामेन्टबाटै चाहिँ संशोधन हुने होला नि।
किन बनाउनु भयो त उहाँले असीम शाहजीलाई अगाडि किन सार्नुभयो लाग्छ?
मलाई लाग्छ अहिले यो एउटा चाहिँ यो ट्रायल एन्ड इरर हुन्छ क्या। त्यही हो मैले भने नि, जोसमा होस हुँदैन भने जस्तो। 100 दिनमा गर्ने कुराहरू थुप्रो छन्, होइन? अब त्यसलाई 100 दिनमा सुरुवात हामीले सबै कुरामा टेक्यौँ भनेर अब 100 दिनपछि हाम्रो चाहिँ त्यो के वचनबद्धता कि प्रतिज्ञा पत्र के छ नि, 100 दिनमा अब भोलि टिक लाउँदै जाने हो क्या। त्यो बाचा पत्रमा 1 2 3 4 5 6 गरेर गर्ने हो।
बाचापत्रको के के छ?
कम्तीमा त्यसमा 80% भयो भने त मेरिट भयो। के के भयो भन्दाखेरि चाहिँ संविधान संशोधनका कुरा पनि भयो भनेर त्यसमा नियतमा चाहिँ शङ्का छैन, सफा छ नियतमा, ढङ्गमा चाहिँ डिबेट गर्नुपर्छ, ढङ्गमा चाहिँ।
अब कङ्ग्रेसको अगाडिको चुनौती के देख्नुहुन्छ? किन कङ्ग्रेस अहिले दुई धारमा देखिन्छ, एकातर्फ विशेष महाधिवेशनले त्यो मनहरू उहाँहरूको चाहिँ चिसिएको अवस्था छ, दुई अलग अलग खेमामा पुगेर चाहिँ बैठक भेलाहरू गरिरहेको अवस्था छ। कङ्ग्रेसको मिलनबिन्दु के देख्नुहुन्छ पुरञ्जन आचार्य सर तपाईँले?
काङ्ग्रेसको मिलनबिन्दु काङ्ग्रेस काङ्ग्रेस जस्तो भयो भने मिलनबिन्दु भेटिहालिन्छ। काङ्ग्रेसको काङ्ग्रेस जस्तो चाहिँ चरित्र भयो भने, त्यसलाई चाहिँ त्यस ढङ्गले बुझियो भने यो एकदमै लिबरल होइन, अलिकति चाहिँ केही ढङ्गको परम्पराबाट यो आएको छ होइन, यसमा यो विभाजन छ, यो टुटेको छ भनेर भन्ने कुराहरू चाहिँ म मान्दिनँ। यो सधैँ यस्तै छ, यो सधैँ यस्तै छ। काङ्ग्रेस दुईवटा होइन, तिनवटा चारवटा पनि भएको छ। र काङ्ग्रेस किन कृष्णप्रसाद भट्टराई एक खेमामा थिए, गणेश मान्जी चाहिँ काङ्ग्रेसकै विरुद्ध उम्मेदवारी दिँदै हुनुहुन्थ्यो 51मा, गिरिजाप्रसाद कोइराला मध्यावधि गराएर एक्लै हिँड्ने रहर गर्दै हुनुहुन्थ्यो। तिनवटा काङ्ग्रेस त त्यतिखेर पनि थियो नि। काङ्ग्रेस यस्तो भयो भनेर चिन्ता गर्ने होइन। काङ्ग्रेसमा यस्ता चाहिँ, तर त्यसले वैचारिक धार, वैचारिक चाहिँ उद्देश्य टेकेको छ भने, बीपी कोइराला सशस्त्र क्रान्ति गरिरहनु भएको थियो, कृष्णप्रसाद भट्टराई चाहिँ सत्याग्रही जस्तो नेपालमै बसेर जेलमै बसिरहनु भएको थियो होइन, सुवर्ण शमशेर त्यसै चाहिँ यसको पनि त्यसको पनि विरोध गरेर कलकत्तामै बसिरहेका थिए। त्यस कारण काङ्ग्रेसभित्र विभिन्न किसिमका धारहरू छन् र काङ्ग्रेसले आफ्नो हरेक धारलाई प्रयोग गर्दाखेरि समय अनुकूल के छ, बीपी कोइराला फ्लप खानुभयो भने दुईपल्ट सशस्त्र क्रान्ति गर्दाखेरि 7 सालको चाहिँ ह्याङओभरबाट पछि उहाँले 28, 30, 32 सालतिर जुन दुईपल्ट चाहिँ सशस्त्र क्रान्ति गर्नुभयो त्यो फेल खानुभयो। त्यो फेल खाएपछि चाहिँ 31 सालसम्म बन्दुक उठाइरहनु भयो, त्यो 33 सालमा आएर चाहिँ राष्ट्रिय मेलमिलाप भनेर आउनुभयो। काङ्ग्रेसको यो सारा इतिहासलाई चाहिँ खरानी बनाएर होइन, र काङ्ग्रेसको यी सबै चरणहरूमा चाहिँ भएका कथा र व्यथाहरूलाई पनि चाहिँ टुकुचामा बगाएर काङ्ग्रेस अगाडि बढ्न सक्दैन। काङ्ग्रेसका इतिहासहरू, काङ्ग्रेसका चाहिँ कथाहरू अहिले पनि काङ्ग्रेसको गाउँ बस्ती, नेपालको पहाड, गाउँ सहरहरूमा काफी छ, इतिहास छ काङ्ग्रेसको। त्यो इतिहास काङ्ग्रेस पार्टीको साझा इतिहास हो। त्यो इतिहास र त्यो परम्परालाई टेकेर अहिलेको यो के अरे तपाईँको यो भनौँ न काङ्ग्रेसभित्रको जेनजी काङ्ग्रेस, गगन विश्वहरू चाहिँ काङ्ग्रेसका जेनजी नै हुन्, किनभने दमन ढुङ्गाना त 46 सालमा युवा नेता भनेर चिनिएको काङ्ग्रेस हो होइन। त्यसकारणले म काङ्ग्रेसभित्रको जेनजी काङ्ग्रेसलाई चाहिँ होस र जोस दुवै सन्तुलनमा राख्न जरुरी छ। रेस्पोन्सिबल चाहिँ काङ्ग्रेसको जेनजी पुस्ता छ, गगन विश्व गुरुहरू काङ्ग्रेसको लागि यिनीहरू जेनजी नै भयो भनिदिउँ, किनभने काङ्ग्रेसमा 50 वर्षसम्म त जेनजी नै हुन्छ।
यो जुन तपाईँले अहिले नाम लिएका व्यक्तिहरू यसपटक त्यो नेतृत्व लिने सवालमा र त्यो जे ट्रायलमा उहाँहरू जानुभयो, जे इक्जाममा जानुभयो, पास हुनुभयो, फेल हुनुभयो?
फेल भयो नि, कम्प्लिट फेल।
फेल भयो,
त्यसलाई त कहीँ त ढाकछोप इन्तु परन्तु गर्ने ठाउँ छ, फेल भयो। उनीहरूले शेरबहादुरको अनुहार, शेरबहादुरले दिएको टिकट लिएर जान सकिँदैन भनेर भने, त्यसमा चाहिँ काङ्ग्रेसका बहुमत महाधिवेशन प्रतिनिधिहरूले चाहिँ त्यसलाई इन्डोर्स गरे, उनीहरूले भनेअनुसार 54%, 55%ले, र चुनावको मुखमा चाहिँ के छ भन्दाखेरि चाहिँ नेतृत्व पुरै परिवर्तन भएको हो होइन। तर त्यो नेतृत्वको पनि अपिल र पुगेन। फेरि यसमा अर्को एउटा चाहिँ न्यारेटिभ, गलत न्यारेटिभ बन्दैछ, म्यासेज गएन भन्ने छ क्या। योभन्दा ठुलो झुट 21औँ शताब्दीमा केही बोलिँदैन। आज त्यहाँ भएको अमेरिकामा भएको सिज फायर 2 हप्ताको लागि अहिले ऊ उहाँ चाहिँ रुकुम बस्ने मान्छेले थाहा पाइसक्यो होइन, ऊ उहाँ मुसहर टोलमा पनि थाहा पाइसकेको छ होइन।
थाहा पाइसक्यो युद्ध विराम भयो है भनेर। हो,
त्यस कारणले चाहिँ यो मैले के भने तपाईँको टेलिभिजन मार्फतबाट विथ हम्बल रिक्वेस्ट यस्ता गलत न्यारेटिभहरू नबनाउने हो। काङ्ग्रेसको त्यो महाधिवेशन, त्यो विशेष महाधिवेशन पनि बिकेन होइन। त्यसले टाइम नपाएको होइन, त्यसले बालेनले कति टाइम पाएको थियो, बालेनले कति,
एक हप्ता जानुभयो र चुनावका लागि जित्नुभयो, कति मतले?
बालेन चाहिँ राष्ट्र स्वतन्त्र पार्टी 4 वर्ष अगाडि गठन हुने, बालेन 4 महिना अगाडि आउने, बालेन 4 दिन चाहिँ देशभरि घुम्ने अनि चाहिँ 182 आउने, यो लुते कुरा हो।
68,000को डिफ्रेन्सले जित्नु,
फेरि भन्दैछु म, एकदम एकदम कुरो के छ भने काङ्ग्रेस धेरै ठुलो ट्र्यापमा परेर छ। काङ्ग्रेसलाई उठाउने हो भने काङ्ग्रेस काङ्ग्रेस जस्तो हुनु पर्यो, काङ्ग्रेस जस्तो। यतिखेरको काङ्ग्रेसको आचरण, चरित्र र चाल होइन, तिनटै चाहिँ गैर काङ्ग्रेसी जस्तो देखिएको छ।
चेन्ज हुनु पर्यो।
के हो काङ्ग्रेसको भनेर भन्ने हो भन्ने काङ्ग्रेस चाहिँ काङ्ग्रेस जस्तो हुनु पर्यो। त्यो अब काङ्ग्रेस जनहरूसँगै बसेर कुन दिन छलफल गर्नु।
सर, यो अहिलेको जनमत सधैँ यही रहला या नरहला त्यो त भविष्यले देखाउला पनि, नरहन पनि सक्छ, रहला योभन्दा बढी पनि होला, अलि थोरै कम पनि होला।
म एक सेन्टेन्स भन्नु तपाईँसँग जोडिहालौँ होइन, फेरि बिर्सिन्छ होला। यो जुन हुइमा आयो नि, यो हुइममा भोट सिफ्ट हुन्छ होइन, यो चाहिँ गयो त्यो
परम्परागत रहेन, सिफ्ट भयो।
भयो, तर यो पर्मानेन्ट हुँदैन।
ठिक सर, यहाँ के लाग्छ तपाईँलाई? जस्तो मैले तपाईँले यहाँ जान्न चाहेको विषय, नेपालका कम्युनिस्टहरूको फेरि एकपटक एकताको कहीँ कतै तपाईँ सम्भावना देख्दै हुनुहुन्छ कि हुनुहुन्न?
यो चाहिँ भोट स्विङ भयो, सिफ्ट भएको छैन।
एक। दोस्रो, अहिलेका भएका मध्ये दलमध्ये कुन दल चाहिँ चाँडो तपाईँ बाउन्स ब्याक या रिभाइभ भएर फेरि आउँछ जस्तो लाग्छ?
काङ्ग्रेस
कङ्ग्रेस आउँछ।
कम्युनिस्टहरूको भविष्य चाहिँ मैले 2-2.5 वर्ष अगाडिदेखि अझ हाम्रो मेरो साथीहरू त हामी केही साथीहरूको एउटा टोली छ, यसै राष्ट्रिय राजनीतिको बेला न कुबेला काम छैन अनि समीक्षा गर बसो। यताको 2-3 वर्षदेखि म के देखिरहेको थिएँ भने नेपालको कम्युनिस्ट आन्दोलन भयङ्कर पतन हुनेवाला छ र त्यसको लागि चाहिँ एउटै कुरा चाहिँ निरन्तर रूपमा भइरहनुपर्छ, एमालेमा केपी ओली। यो 3 वर्षदेखि मैले टेलिभिजनमा पनि भनिरहेको छु, प्रोग्राम हेरेर पनि भनिरहेको छु। मलाई के लाग्छ भन्दाखेरि चाहिँ
यो तपाईँले ओलीजीको प्रशंसा गर्नुभयो कि ओलीजीको चाहिँ बधाई गर्नुभयो?
अब म जस्तो मान्छे जो कम्युनिस्ट, जो म इन्डिभिजुअल फ्रिडममा मन पराउँछु, मलाई काङ्ग्रेससँग पनि धेरै चाहिँ चासो होइन। यद्यपि म मेरो आफ्नो जीवनका केही चाहिँ युवाकालहरू चाहिँ या पछिल्लो दिन पनि कङ्ग्रेसको विचारसँग म नजिक थिएँ छु।
कङ्ग्रेसमै रहनुभयो।
त्यो कारणले गर्दा काङ्ग्रेस मेरो किरा चाहिँ दिमागमा जहिले पनि रहन्छ, त्यो फेरि यो मेरो विकनेस हो। तर कम्युनिस्टले मेरो स्वतन्त्रताको रक्षा गर्छ, म यो कुरो मान्दिनँ। पहिलो कुरा कम्युनिस्टले चाहिँ जबसम्म त्यसको नाम कम्युनिस्ट छ, जबसम्म माओ, लेनिन, स्टालिनको फोटो टाँगेर तिनीहरू कार्यक्रम गर्छन्, यो मेरो इन्डिभिजुअल लिबर्टी चाहिँ मेरो लागि सबभन्दा प्यारो छ। त्यसको लागि मैले अहिले अर्को चाहिँ प्यारल चाहिँ ठुलो पार्टी चाहिँ देख्दा मलाई आशा पनि लाग्छ कि यो हो, यो यसले मेरो स्वतन्त्रताको रक्षा गर्छ, त्यो हो घन्टी पार्टी, स्वतन्त्र पार्टी होइन। कङ्ग्रेस गएर घन्टीले मेरो इन्डिभिजुअल लिबर्टीलाई जोगाउँछ भने मलाई केही आपत्ति छैन।
यो अस्तित्वको लडाइँमा कम्युनिस्टहरूसँगको अबको विकल्प के देख्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, काङ्ग्रेसमा रिफर्म गरे पुग्छ, नेपालको कम्युनिस्ट आन्दोलनलाई सर्जरी गर्नुपर्छ, नामदेखि लिएर पहिचानदेखि लिएर शल्यक्रिया गर्नुपर्छ।
यसको शल्यक्रिया गर्नुभयो।
यसको धेरै ठुलो, यसको कार्यकर्ताहरू धेरै इमान्दार, धेरै पढे लेखेका, धेरै चाहिँ जनतासँग जोडिएका लामो कालसम्म छन्, थिए। अब अहिलेको संसारमा, अहिलेको नेपालमा अब होइन, कार्यकर्ताहरूको रिओरिएन्टेसन पनि चाहिएको छ यिनीहरूलाई। लिडरसिप पनि चाहिँ के छ भन्दाखेरि चाहिँ बोल्ने एउटा गर्ने अर्को। यो सबभन्दा ठुलो कम्युनिस्ट आन्दोलनको त नेपालमा एकजना पनि कम्युनिस्ट चाहिँ हुन नसक्ने है, एकजना पनि नाम चाहिँ राख्नुपर्ने, सबैले कम्युनिस्ट, अनि यताउता पो फुटिहाल्यो, त ठुलो कि म ठुलो भन, भाषण 2 घन्टा गरौँ होइन। 27 मिनट टोटलमा चाहिँ देश दौडामा बालेनले भाषण गरे, 27 मिनट। सबभन्दा लामो भाषण जनकपुरमा गरे 7 मिनट, त्यही हो। त्यो हेर्नुहोस् चमत्कार केले गर्यो, म्याजिक केले भयो,
नबोलेरै भयो।
धेरै बोल्नु पर्दैन रहेछ।
सर, यो अन्त्यमा यो अहिलेको हट इस्यु पनि छ, अलिकति जोडौँ भनेर। यो जीवी राई फेरि एकपटक सुर्खीमा आउनु भएको छ नि चर्चामा, कहाँ छन् लाग्छ तपाईँलाई जीवी राई?
म के त्यो मान्छेको बारेमा मेरो चाहिँ म सुन्दाखेरि पनि मतलब अचम्म लाग्छ, जेबी राई भन्छन् के भन्छन्, अब राज्य यस्तो छ होइन, थाहा छैन त्यो मलाई, ठ्याप्पै थाहा छैन, मेरो चाहिँ त्यो कुनै रुचिको विषय नै होइन। अब जीवी राईसँग जोडिएको रवि लामिछाने, तपाईँले जीवी राई जस्ता चाहिँ थुप्रै बिचौलिया अपराधीहरू त यही देशभित्रै छन् नि, अनि यहाँभित्रै चाहिँ मोज मारेर तर्खाएर बसिरहेका छन्।
हो नि,
त्यसमध्ये एउटा के भट्ट भन्ने त अहिले चाहिँ समातिए।
दीपक भट्ट।
मैले सायद यहाँ पनि भनेको होला 2-3 वर्ष अगाडि, 16 जना यस्ता मानिसहरू थिए जसले देश चलाएको थिए, 16 जना जसले यहाँको चाहिँ तपाईँलाई चाहिँ पार्लियामेन्ट चलाउँथ्यो, पार्लियामेन्टमा बन्ने ऐन कानुनहरू चलाउँथ्यो, त्यसले कार्यकारिणीमा को राख्ने भन्ने चलाउँथ्यो, ब्युरोक्रेसीमा कसलाई कहाँ सेटिङ गर्ने चलाउँथ्यो। यो कुरा तपाईँले कुनै पनि चाहिँ मुख्य सचिवदेखि लिएर सचिवहरूदेखि लिएर मन्त्रीहरूदेखि लिएर चाहिँ भन्नुहोस्, मन्त्रीहरू रुवाका छन्, हामीले त के गरेका छन्, सबै उनीहरूले चलाउँछन् भन्छन् होइन। त्यस कारणले यो देश चलाएको उनीहरूले नै थियो। अब त्यसै मध्येको एउटा जीवी राई हुन् भने म थाहा छैन मलाई यो चाहिँ।
जीवित छन् कि छैनन् भन्ने बहस छेडियो भन्न खोजेँ मैले।
अब यो त हेर्नुहोस्, यो अब कसैको बारेमा त्यो जीवन छ कि छैन भनेर भन्ने कुरा त अब कि त भगवान्ले भन्लान्, भगवान् छन् भने होइन, कि त
सरकारले देउवा दम्पति पक्राउ गरिरहँदा उहाँलाई पक्रिन सक्छ सक्दैन जीवी राईलाई? इन्टरपोल लाएर के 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 हो यो?
हामीले हेर्दा सक्नुपर्ने होइन, हामीले हेर्दा आजको संसारमा चाहिँ सक्नुपर्ने, तर सबैलाई समातेर ल्याएको छ। भारतले पनि दाउदलाई ल्याउन सकेको छैन। कैयन चाहिँ इन्डियालाई दुबईमा बसेर चाहिँ या पाकिस्तानमा बसेर गरिरहेका हरकतहरूले ल्याउन सकेको छैन। अमेरिकालाई नै कतिले डिस्टर्ब गरेर छन्, अमेरिकामा पनि ल्याउन सकेको छैन। अब ल्याउन सक्दै सक्दैन त्यो पनि होइन, कति ल्याइ पनि रहेको छ। यही भट्टलाई पनि इन्डियाबाट ल्याएको हो क्यारे, कहीँ बाहिरबाट ल्याए जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा अब हेर्नु, राज्यले चाहँदाखेरि धेरै कुरा सक्छ, तर राज्यले चाहँदैमा सबै कुरा पनि सक्दैन फेरि, त्यो पनि कुरा त्यतिकै सत्य हो।
हस्, धन्यवाद। दर्शकवृन्द, संवादमा मसँग स्टुडियोमा हुनुहुन्थ्यो राजनीतिक टिप्पणीकार, राजनीतिक अध्येता, एकजना विज्ञ व्यक्तित्व, राजनीतिको राम्रो जानकार पुरञ्जन आचार्य। म पनि बिदा हुन्छु, नमस्कार।